हामीले यहाँहरूलाई जानकारी नै छ, सरकारले निर्वाचन आयोगमा दर्ता भएर दर्ताको प्रमाणपत्र लिएका 125 राजनीतिक दलहरू सबैलाई हामीले चाहिँ नि उहाँहरूलाई आमन्त्रण गरेका थियौँ।
लाइट नहाल्नु न, भत्किहाल्छ। त्यसलाई छुन भने भत्किन्छ। यसको झिल्ली चाहिँ भत्किन्छ।
त्यसमध्ये हामीले 115वटा दलसँग चाहिँ हामीले उहाँहरूलाई निम्ता नै गरेका थियौँ। अरू 10वटा दल जति मात्रै चाहिँ हाम्रो सम्पर्कमा आउन सकिएन हाम्रो धेरै प्रयत्नपछि पनि। तर हाम्रो अनुमान के छ भनेदेखि 100 भन्दा बढी राजनीतिक दलहरूसँग आज सरकारले छलफल गरेको छ र कुराकानी गरेको छ। सायदै हामीले बुझ्नमा आएसम्म निर्वाचन प्रयोजनको लागि निर्वाचनको तयारीको सन्दर्भमा सरकारले सबै राजनीतिक दलहरू 100 भन्दा बढी राजनीतिक दलहरूसँग यसरी वार्ता, छलफल, कुराकानी गरेको सम्भवतः यो पहिलो पटक होला। यो मेरो अनुमान मात्रै हो, गलत हुन पनि सक्छ। तर यति ठुलो सङ्ख्यामा राजनीतिक दलहरू, प्राय सबै राजनीतिक दलहरूसँग हामीले निर्वाचनको तयारीको सन्दर्भमा चाहिँ उहाँहरूसँग छलफल गऱ्यौँ। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले अहिलेसम्म निर्वाचनको सन्दर्भमा भएका प्रगतिहरूको विषयमा उहाँले जानकारी गराउनुभयो। निर्वाचन आयोगले काम गरिरहेको, सुरक्षाको वातावरण सबै बन्दै गइरहेको, त्यस्तै गरेर चाहिँ सुरक्षाकर्मीहरूको मनोबल चाहिँ अलिकति माथि उकास्ने क्रममा सरकारले गरिरहेको कामको कुराहरू र अरू बाँकी थुप्रै कुराहरूको सन्दर्भमा त्यो वातावरण बनेको कुराहरू चाहिँ सरकारको तर्फबाट चाहिँ सबै राजनीतिक दलहरूलाई चाहिँ त्यो जानकारी गराइयो सम्माननीय प्रधानमन्त्रीज्यूले। र उपस्थित भएका अधिकांश राजनीतिक दलहरू चाहिँ चुनावको सन्दर्भमा उहाँहरू एकदमै सकारात्मक तयार भएको हामीले चाहिँ पाएका छौँ र सबैले सरकारले निष्पक्ष, स्वतन्त्र र धाँधली रहित चुनाव गराउनुपर्छ र यसको लागि राजनीतिक दलहरू चुनावमा भाग लिन तयार छन् भन्ने कुराहरू उहाँहरूको आएको छ। र पक्कै पनि कतिपय राजनीतिक दलहरूको फेरि पनि सुरक्षाको चासो छ, त्यो चासोलाई सरकारले सम्बोधन गर्नुपर्छ र सरकारले सम्बोधन गर्नेछ। र अर्को कुरा चाहिँ के हो भनेदेखि जति पनि निर्वाचन आयोगमा दर्ता भएका राजनीतिक दलहरू छन्, उहाँहरू यसरी सरकारसँग वार्तामा, छलफलमा, कुराकानीमा आइराख्दाखेरि चाहिँ अब मुलुक चाहिँ निर्वाचनको बाटोमा झन तीव्र गतिमा अगाडि बढ्यो। राजनीतिक दलहरूको तयारी, उहाँहरूको तयारी देख्दाखेरि सरकारलाई पनि एक खालको हौसला र ऊर्जा प्राप्त भएको अनुभूति भएको छ। र सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले सबै राजनीतिक दलहरूलाई धन्यवाद दिँदै चुनावमा भाग लिनको लागि पनि आह्वान गर्नुभएको छ र त्यसको लागि स्वच्छ, निष्पक्ष र धाँधली रहित चुनाव गराउनको लागि, भयरहित वातावरणमा चुनाव गराउनको लागि सरकारको तर्फबाट प्रतिबद्धता आएको छ।
कतिपय दलहरूले सुरक्षा व्यवस्थामा अलिकति शङ्का गर्नुभएको छ भनेर जुन कुरा तपाईँले गर्नुभयो त्यसमा सबैभन्दा बढी नेकपा एमाले र नेकपा एमालेको आज बारामा एउटा कार्यक्रम छ। अब बारामा चाहिँ केही नेताहरू जान नसक्ने स्थिति सिर्जना भयो हैन, त्यसलाई लिएर धेरै किसिमका टीका टिप्पणीहरू भइराखेका छन्। एकातर्फ सरकारले वातावरण बनाइराखेको छु भने अर्कोतर्फ यी किसिमको घटना भइराख्ने, यसको समीक्षा सरकारले कसरी गरेका छ अनि यो किसिमका घटनाहरू दोहोरिन नदिनका निमित्त तपाईँहरूको तयारी के हो?
जुन बारामा सिमरामा जे खालको घटना भयो त्यो घटना नहुनु पर्थ्यो। तर यहाँहरूलाई के भनौँ भने सरकारको सावधानीले, गृह मन्त्रालयको सावधानीले, माननीय गृहमन्त्रीज्यूको चाहिँ नि तदारुकताले र सम्पूर्ण सुरक्षा निकायको तदारुकताले त्यस्तो क्षतिहरू केही भएन, अरू हिंसक भएन, अरू खालको अप्रिय घटनाहरू भएनन् र सुरक्षा संवेदनशीलता कायम गर्दै सरकारले, गृहमन्त्रीले, गृह प्रशासनले र सुरक्षा निकायले काम गरेको कारणले थप अप्रिय घटनाहरू केही पनि भएन र अहिले चाहिँ नि सामान्य अवस्थामा फर्केको अवस्था छ र सामान्यकरण हुँदैछ। यस्ता खालका घटनाहरू हुनु हुँदैन, तर बेला बखतमा कतिपय नचाहँदा नचाहँदै पनि यस्ता खालका घटनाहरू हुन्छन्। यसमा हामी सबैले संयमता अपनाउनुपर्छ। यही घटनाको सन्दर्भमा पनि सत्य तथ्य के कारण भयो, कसरी भयो, कसले गर्यो, किन गरियो भन्ने कुराहरू त आगामी दिनमा यहाँहरूले पनि थाहा नै पाइहाल्नुहुन्छ। हामीले पनि त्यसको चाहिँ नि लेखाजोखा अथवा के कसो भएको भनेर बुझ्छौँ। तर अहिलेको अवस्थाको कुरा गर्ने हो भने घटना सामान्यकरण भएको छ। यिनै कुराहरूले निर्वाचन बिथोलिने, निर्वाचन नहुने भन्ने त हुँदै हुँदैन, किनभने अब निर्वाचनको अवधिसम्म अरू केही घटनाहरू हुँदाहुँदै पनि, यस्ता घटना हुँदाहुँदै पनि यसलाई हामी सबैले मिलेर सामना गर्नु पर्यो र निर्वाचनको वातावरण बनाउने कुरा, सुशासन कायम गर्ने कुरा, भ्रष्टाचार नियन्त्रण गर्ने कुरा र अमन चयनको कायम गर्ने कुराहरूमा सरकार स्पष्ट रूपमा लागेको छ।
भित्रको लाइट नचलाउनु न।
सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको एउटा दृढ अठोट यसमा छ। यसमा यहाँहरू सबैको पनि साथ सहयोगको अपेक्षा हामीले गरेका छौँ।